यो चाहिँ हाम्रो यहाँको लोकल कुखुरा हो। अनि यो चाहिँ पर प्लेटको 500 रुपिज अरे। चटपटे पनि मिठो रहेछ।
पिरो चाहिँ अलिक मलाई कम लाग्यो।
कम हो? कसरी कम भयो? आम्मामा, मलाई त पोलो त अनि मुखै।
हो र? हेर न यार, जुवानो पड्काएर एकदम लोकल स्टाइल छ यार। वर्ल्ड कप भइरहेको छ यहाँनिर। यहाँ यो उयो ब्राजिल भर्सेस नर्वे।
कलर पनि मिल्यो नि, रातो रातो पहेँलो पहेँलो।
ठ्याक्कै हो।
तर यहाँ चाहिँ कपको होइन, यहाँ चाहिँ सुँगुरको अरे, 20 केजी सुँगुरको। Hello hello, what's up guys, welcome back to my another vlog. अनि दमकमा चाहिँ एकदमै गर्मी छ होइन। सो हामी चाहिँ रमिते जान आँटेको। म चाहिँ कोसँग भने आकाश साथीसँग जान आँटेको। अनि आकाश साथी चाहिँ मुनि आइसक्यो है। अहिले मलाई मार्छ, ओभरै गर्मी छ नि त। सो म अब बाटोमै के के हुन्छ देखाउँछु ल, किनकि अहिले चाहिँ म निस्किहाल्नु पर्ने छ रुमबाट, घरबाट मार्छ मुनि पर्खेको परेको चाहिँ ओभर गर्मी छ। ऊ आइसक्यो ठिक। ल के छ यार साथी यार, कतिको गर्मी छ? ल लाग्दैन रमितेतिर। यो चाहिँ हो मधुमला बजार, जुन चाहिँ वान अफ the oldest पनि, ओल्डेस्ट बजारमा पनि हो क्या।
दमकभन्दा पुरानो यो।
दमकभन्दा पुरानो बजार नै हो क्या यो। रमिते जाँदा चाहिँ मधुमला बजार हुँदै जानुपर्छ। सो अब हामी यहाँबाट लेफ्ट हुन लाग्छौँ। घाम चाहिँ ओभरै छ क्या, गर्मी चाहिँ डेन्जरै गर्मी छ है। दमकदेखि रमिते पुगिन्जेलमा अलिकति बिचमा बाटो खराब भनेको यही ठाउँको मात्र हो क्या, यहीँको मात्र हो। तर अरू बाटो भने सबै पिचै पिच छ क्या। अब यो बाटो चाहिँ किन बनाएन किन बनाएन भनेर चाहिँ मलाई थाहा भएन। अब यो ठाउँको एरिया अथवा यहाँको को बनाउने ठेकदार सेकदार कसैलाई थाहा हुनुपर्ने हो। तर यति चाहिँ बनाउनु पर्ने है, सबै दामी चाहिँ यति चाहिँ जोत बनाएर नि किन नबनाएको थाहा छैन।
यो सायद यो माटो बस्न दिएको हो क्या, यो पहिरो गएको गएकै गर्छ नि त यो एरिया। त्यही भएर यसलाई बनाउँदै छोडिदिँदै गऱ्यो भने चाहिँ यसको माटो ल्यान्ड बस्छ क्या। अनि त्यस पछाडि चाहिँ यसलाई फाइनल अलिक पछि गर्छ कि।
त्यो पनि हुनसक्छ।
त्यस्तै।
अनि अहिले चाहिँ यति हरियाली देखिँदैछ नि, त्यो दमकको घाम गर्मी सम्झेर यो ठाउँ चाहिँ एकदमै आनन्द हुने खाले छ क्या। ए कस्तो शीतल हावा आएको यहाँ आइपुग्दा त। अब जति उकालो चढ्दै गयो त्यति नै शीतल हावा आउँछ कि। यहाँ चाहिँ कस्तो शीतल हावा आउँदैछ नि अब चाहिँ। ओहो चिसो क्या मेन त है, एकदमै हावै लाइट भएको जस्तो मोइस्ट एयर तरिकाको क्या। यो पहिरो जाने ठाउँमा पनि यो त के अरे यसको लागि ब्लक गर्न त बनाइसकेको रहेछ नि त है, तार जाली लाएर यो त सिमेन्ट प्लास्टर गरेर।
यस्तो पहिरो दिएको छैन, जति जाने जान दिन्छ क्या। अनि कति दिनमा अब जान छोड्छ नि, अनि त्यस पछाडि मात्रै बाटो क्या।
पिच बनाउनु होला नि, होला होला त्यस्तो होला। यो चाहिँ झन्डा डाँडा अरे, मिक्लाजुङ 1 मोरङमा पर्दो रहेछ। अनि उर्लाबारीबाट 20.8 किलोमिटर रहेछ। अनि यो बाटो कस्तो दामी देखियो क्या, अघि त्यो बाटो हुँदै हामी आएको। अनि यो चाहिँ दमक एरिया, मधुमला एरिया, मेबी त्यो खोला कुन खोला हो थाहा भएन। अनि टक्क यतातिर चाहिँ अलिकति उज्यालो उज्यालो छ भने ठ्याक्क अब यहाँ चाहिँ पानी पर्नु पर्नु लागेको जस्तो छ। अब हामी चाहिँ यतै जाने। मजा आयो है, कस्तो चिसो क्या।
हो।
जताततै वर्ल्ड कप भयो। यहाँ चाहिँ अर्जेन्टिना फ्यान रहेछ, कस्तो दामी देखेको हो। यस्तो हावा दामी आइरहेछ नि, चिसो। ओ my God, यो ठाउँमा चाहिँ घर बनाउने सोच्नुपर्छ जस्तो छ। तर यति महँगो छ अहिले यहाँको जग्गा, यति महँगो छ, डिमान्ड धेर भएर सप्लाई थोर भएर।
लिजै लिँदा नि 15 लाख रुपियाँ झरौटी राख भन्नु अरे होइन, अनि महिनाको 60,000 अरे क्या।
यस्तो तर जे होस् आनन्द हो क्या, आनन्द ठाउँ चाहिँ आनन्द हो क्या, चिसो भएर स्पेसली क्या। कस्तो गर्मी छ उता होइन, हामीलाई त्यो गर्मी भएर चाहिँ यहाँ चाहिँ एकदमै आनन्द लाग्दैछ क्या। यो चाहिँ हाम्रो चटपटे हो रमितेको। हामी आइतबारेमा होइन, आइतबारे यो होटलको नाम चाहिँ थाहा भएन हामीलाई अहिले, फिलहालको लागि त्यहाँ आएर बसिरहेको छौँ।
स्पेसल
अनि हाम्रो फर्स्ट अर्डर चाहिँ
चटपटे मिठो छ चटपटे क्या, एकदमै लोकल टेस्ट,
चटपटे मगाएको छौँ। अनि हामीले लोकल कुखुरा एक प्लेट, त्यहाँदेखि भुजा, मोमो, थुक्पा, चाउमिन सब मगाएको छौँ।
लोकल कुखुरा अनि भुजा, मोमो, थुक्पा, चाउमिन, जे जे छ मेन्युमा सबै।
हो एक्ज्याक्टली। चटपटे पनि मिठो रहेछ।
पिरो चाहिँ अलिक मलाई कम लाग्यो।
कम हो? कसरी कम भयो? आम्मामा, मलाई त पोलो त अनि मुखै।
हो र? तिमीले खोर्सानी भेट्यौ कि यार? म त भेट्दिनँ त यार।
खै यता फर्काउ त, ल यतातिर छ।
म खोर्सानी अलिक खानु सक्दिनँ, त्यही भएर पनि होला हौ।
मैले पनि भेटेँ।
भेट्यो? पिरो है?
चिसोको खोर्सानी झन् पिरो हुन्छ नि, थाहा छ तिमीलाई?
हो, लेकको भन्छ नि। पिरो छ यार खोर्सानी त डेन्जर, मलाई चाहिँ पिरो।
मुन्धुम जाँदाखेरि क्या त्यो एउटा
साथी तिमीहरू त मुन्धुम पनि गयौ है?
त्यो बाटोमा भातमा त्यो सुकेको खोर्सानी यत्रो ल्याइदिन्थ्यो कि आची के हो र यस्तो खोर्सानी किडिक्क टोक्दाखेरि पुरै त्यो जिरिने क्या, कस्तो पिरो हुने क्या।
तिमीहरू गोठमा बस्यौ?
अँ, गोठमा, होमस्टेमा, अहिले त होमस्टे नै होमस्टे छ यार।
होमस्टे बन्नु थालेछ अहिले, मैले भिडियो देखेँ।
अब
तर गोठमा बस्छु भन्दा पनि छ मिन्स अप्सन हो नि त होइन?
अँ, त्यसको लागि चाहिँ आफूले सबै उयोहरू सामग्रीहरू लिएर जानु पर्यो। त्यो हामीसँगै जानेहरू दमकको एक दुईजना पनि थियो अरूहरू, तिनीहरूले त नुन बेसार होइन तेल चामलहरू सबै बोकेर आएको थियो यार। हामी हरायौँ क्या, अनि तिनीहरूले सबै सामान बोकेर आएको थियो, राति भात पकाएर खुवायो नि हौ यहाँ। कम्ता बिजोग भएको होइन हराएर यार।
ल डेन्जर पिरो भयो चटपटे चाहिँ। अब भुजाएर हाम्रो के अरे लोकल कुखुरा आउँछ होला, त्यो आएपछि देखाउँछु।
मन थाम्नै सकिनँ यार,
खाइदेऊ खाइदेऊ।
जाँते देखेर यार, जाते नै जाँते यार,
ओइ जाँते त नखाँदैन यार, जाँते त मेरो पनि फेभरेट हो नि।
जाते नै मात्रै होइन, नुन चाहिँ छैन है तर।
नुन छैन? लागेको छैन? मान
लगाएकै छैन कि को लगायो खोइ बिर्स्यो होला नि।
किन नलागेको? ल यो चाहिँ हाम्रो यहाँको लोकल कुखुरा हो। अनि यो चाहिँ पर प्लेटको 500 रुपिज अरे। उसले चाहिँ अघि चाख्यो नुन छैन भन्दैछ, सो म पनि चाखिदिन्छु है त। जाते नै चाखिदिन्छु नि त म पनि।
नि नुन लाउनु बिर्सिनु भएछ कि छ?
हल्का छ, कम छ, तर मासु मिठो छ।
हो। हो।
दामी छ। यो ग्रेभी भएको दामी हुन्छ यार है।
त्यही त, त्यही त। अब यो नुन मागौँ न है बहिनीलाई। नानी हेलो, नुन ल्याइदिनु, नुन लाउनु बिर्सिनु भएछ।
नुन अनि एउटा पानी ल।
थुक्पा यता हाम्रो होला, पोर्कमा भनेको थिएन होला हामीले। मासु
ल हाम्रो थुक्पा पनि आयो। अर्डरहरू चाहिँ अब रिसेन्ट चाहिँ अघि सुरुमा चाहिँ एकछिन पर्खिनु पऱ्यो भने अझ एकदम फास्ट आउँदैछ। यो चाहिँ हामीले पोर्कमा मगाएको थियौँ। थुक्पा चाहिँ एकदमै सिम्पल तरिकाको देखिँदैछ। अब टेस्ट चाखौँ न कस्तो हुन्छ। तर यो खोर्सानी चाहिँ सुरुमा म निकाल्छु यार, यहाँ राखिदिन्छु ल।
ल ल
थुक्पा पनि जे होस् यतिको दामी नै देखिरहेछ।
रेडी बनाउँछु ल यो।
घुम्तीमा नौ
म रस आएको यार, पानी नै आयो यार मुखबाट।
यस्तो ग्रेभीवाला यो भएको भए
भन्नु पर्दैछ नि फ्राई, फ्राई होइन ग्रेभीवाला भने त्यो दाजुभाइमा चाहिँ दामी ग्रेभी बनाइदिन्छ क्या।
भन्थ्यो होला। हो
एउटा भाले नै खाएको थियौँ क्या हामीले त अस्ति नै आउँदाखेरि। हेर न यार जुवानो पड्काएर एकदम लोकल स्टाइल छ यार।
हो,
टेस्ट गरेर ल कस्तो रहेछ। लोकल लोकल मजा यार, घरमा खाए जस्तो भयो।
मौसम पनि दामी क्या।
जे खाइदिउँ जस्तो होइन। मौसमले च्यालेन्जै गरेर आएको नि त हामी।
उफ उफ गर्दै बस्नुपर्छ होला अहिले। हुन त यो केही क्षणिक मात्र हो, र पनि जे होस् जति छेडेको हुन्छ त्यसमा त अब रमाइलो गर्नु पऱ्यो नि त होइन।
हो।
यो चाहिँ यहाँको थुक्पा, यो चाहिँ के अरे ज्वानो मजाले पड्काएर बनाएको रहेछ। ज्वानो पड्काएको थुक्पा नखाएको त धेरै भयो त मैले। स्वाद त एकदम लोकल हो यार। यहाँ पनि नुन नपुगेको हो क्या?
थपौँ न नुन। अमिलो पनि कता कता कम भएको जस्तो।
नपुगे पनि खाइदिन्छु भन्ने खाले स्टाइल यार तर नि।
हो।
आजभन्दा 3-4 वर्ष अगाडि यो ठाउँ मान्छेलाई थाहा नै थिएन है, धेरै जसोलाई थाहा त थियो तर धेरै मान्छेलाई थाहा थिएन नि त। दामी छ यार।
यो ट्राई गरौँ घोला त
यसमा त मोमोको अचार मागौँ न,
छैन अरे होइन बुझ्नु, मोमोको अचार छैन नि, मेसी लाइन नआएर ल्याइदिउ न ल अचार।
ल्याउनु। धन्यवाद। ल अचार हालेर खाइदिउँ। अब चाहिँ ठ्याक्क चिया खाइदिउँ अनि लाग्दिउँ है। लाग्दिउँ भने कि आनन्दले बसौँ न एकछिन है, यस्तो गर्मीमा है।
मोटका भरे भरे जाने गर्मीमा।
तर यहाँ त धेरै भएर घोल्नै गाह्रो भयो। पोर्सन पनि मजाको रहेछ नि त। दाम चाहिँ अहिलेसम्म थाहा भएन हामीलाई, पोर्सन मजाको रहेछ। ल चियर्स। छोचो
कति पिरो हो जामा लाउने खोर्सानी।
दामी छ, लोकल स्टाइलले बनाएको, सबै एकैचोटि हालेर घोलेर, नो फ्यान्सी थिङ, दामी छ।
म चाहिँ यस्तै प्रिफर गर्छु क्या।
अचार दामी छ, अदुवा लगाएको होला सायद।
हो र।
दामी छ यार चाउमिन, लभली छ।
म त कस्तो कस्तो जाडो जाडो पो हुन थाल्यो त हौ।
त्यस्तो हुन्छ, त्यही भएर अलिक मैले बाक्लो वाला भेज लगाएको क्या।
घोडा त चिसो हो त मेरो त।
ल हामी चाहिँ टन्न खाएर त दामी थियो, दामी दामी थियो होइन। अनि अहिले चाहिँ हामी यहाँ के अरे माथि गोल हुँदैछ अरे सुँगुरको, खोइ कति केजी सुँगुरको त्यो हेर्न जाँदैछौँ।
20 केजी
20 केजी हो। अब किन गएको भन्दा चाहिँ झापा गयो, I mean Damak गयो, त्यही गर्मी खाने हो, त्यही भएर जाँदैछौँ। हामी चाहिँ बाइक साइक नलागि यस्तो हरियाली बाटो हावैसरीको देख्न सक्नुहुन्छ होला, कस्तो हावा आइरहेछ। यो बाटो हुँदै जाँदैछौँ, मजा आउँदैछ जोस, कस्तो दामी हावा चलिरहेछ यार। ओहो हो,
एउटा प्लास्टिक लिएर आउनुपर्छ जिग्री, हावा पोको पारेर घर लाग्यो।
किन? ए ल ल, यो स्कुलको नाम चाहिँ के हो थाहा भएन, तर स्कुलको कन्डिसन चाहिँ अलिक जीर्ण कि जीर्ण भन्छ नि, एउटा नेपाली टर्म हुन्छ नि, अलिकति त्यस्तै रहेछ होइन।
हो जीर्ण यस्तै हो यार, तर पहाडको स्कुलको त यो त खतरा
भन्दा पनि अब अलिकति यो अब बनाउँछ होला, यो अलिकति लोवरको होला, अलिक माथि चाहिँ अलिकति हायरको होला क्या।
एलकेजी हो।
पुरै
हेर न, अनि वान क्लासमा डेस्क दुईवटा तिनवटा।
मान्छे हुन्छ यहाँ, अब को पढ्ने र सबै कि त तल झरिहाल्छ कि त मधुमलातिर होइन। ल जसो जसो हामीले ग्राउन्ड चाहिँ यहाँ भेट्यौँ। टक्क हामी चाहिँ घामको अपोजिटमा बसेर पनि घामले तताउँदैछ।
वर्ल्ड कप भइरहेको छ यहाँनिर। यहाँ यो उयो ब्राजिल भर्सेस नर्वे, ठ्याक्कै हो,
कलर पनि मिल्यो नि, रातो रातो पहेँलो पहेँलो।
ब्राजिल भर्सेस नर्वे भइरहेको छ
तर यहाँ चाहिँ कपको होइन, यहाँ चाहिँ सुँगुरको अरे, 20 केजी सुँगुरको। त्यही सुन्यौँ, अब जे सुन्यौँ त्यही भन्यौँ।
भाइ। फाइनल हो,
एकछिन हेरेर चाहिँ जाउँ भनेको, तर यो घामले चाहिँ लास्टै पेला हानिसक्यो। हावा पनि मजाले चल्दैछ तर घाम पनि सिधै छ क्या, त्यहाँ छ यहाँ छ।
गेम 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 सुरु गरौँ।
अनि ल गेम पनि सुरु हुँदैछ।
Haaland versus Neymar,
ल पहेँलोले पेल्दैछ, पहेँलोले पेल्दैछ, जसलाई पेल्नु पर्यो पहेँलोले। ल ल ल ल ल ल ल ल कमेन्ट्री हानिदिउँ क्या।
Haaland versus Neymar.
ल ल ल ल नर्वेले रातो नर्वे अनि पहेँलो चाहिँ नि ब्राजिल अरे।
ओ स्किल देखा, स्किल आयो।
ल ल ल ल, जस हेर्नु रमाइलो हुँदैछ। घाम पनि अस्तायो अनि शीतल पनि भइरहेछ अहिले चाहिँ। लगो लगो लगो, क्रस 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 हानिदिनु पऱ्यो, क्रस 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 क्रस। ए खोजिदिइहाल। ओ okay okay, oh nice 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 control, nice nice nice, lovely.
Goal!
तेरो डिफेन्स देखेन त्यहाँ त्यत्तिकै भयो एकछिन हेर न,
ओ खतरा। ओइ उयो भन्दा खतरा मजा आउँदो रहेछ त टिभीमा।
रमाइलो हुन्छ नि।
आयो
सुँगुर कप हो नि त,
सुँगुर कप अरे।
सुँगुर कप भनेको होइन त अघि 20 केजी कतिको।
हो सुँगुर कप।
अनि गोल लाग्ने सम्भावना।
गोल! खाली पोस्ट, खाली पोस्ट।
ए इन्टेन्स हुँदैछ त गेम त।
सेट भयो नि त यार, नर्वेले जित्नु पर्यो। नर्वेले गोल लगाइसकेको नि यार, कस्तो अलिकतिले मिस।
ल हामी चाहिँ वर्ल्ड कपको फाइनल हेर्न नपाइने अब घर जानै पर्ने भयो, किनकि ढिलो भइसक्यो, बढ्ने 7 बज्न आँटिसक्यो। ल अब चाहिँ यस पछाडि चाहिँ फाइनल गेम त त्यो चाहिँ हामीले हेर्न पाइनँ, किनभने ढिलो भइसक्यो।
किनभने हामीलाई ढिलो भइसक्यो, जाडो पनि भइसक्यो।
7 बजी, 7 बजिसक्यो। जाडो त कस्तो यहाँ जाडो हुने रहेछ गाई। अब दमक गयो भने त उफ उफ गर्दै बस्नुपर्ने हुन्छ। सो जसो तसो अब चाहिँ हामी लाग्यौँ रमिते डाँडालाई छोडेर घरतिर चल्दिउँ। ल भ्लग चाहिँ यति नै बनाएँ, के कस्तो लाग्यो do let me know in the comment section. खानुको मजा अर्कै थियो भने फुटबल हेर्नुको मजा अर्को नै थियो, एकदमै मजा आयो। I hope,
You guys enjoyed my vlog भन न।
thank you.